हेलो गाइस, दर्शन नमस्ते एन्ड सबैलाई स्वागत गर्न चाहन्छु मेरो मिनी भ्लगमा है त। फाइनल्ली आज विशेष के छ भन्दाखेरि विशेष छ है त, एकदमै पानी परिरहेको छ पोखरामा होइन। पानी परे पश्चात चाहिँ हल्का पानी बिदो भइरहेको अवस्था छ। सो यहाँ देख्न सक्नुहुन्छ तपाईँले पोखराको मौसम यस्तो छ आज। रिमीझिमी पानी पश्चात बुढी र म आज चाहिँ ट्याक्क होइन, काउडी न साउडी त्यसै बजार डाउडी के के भन्छ नि होइन, त्यस्तै यसो बुढी र म आज सपिङ गर्नको लागि जाँदैछौँ स्पेसली है त। यस्तो छ मौसम ट्याक्क। यो चाहिँ पोखरा पर्स्याङ चोकदेखि अगाडिको दृश्य हो। सो अब यहाँबाट हामी चाहिँ जाँदैछौँ उता चिप्पीढुङ्गाको बाटो। सर र फाइनली हामी चिप्पीढुङ्गा जाँदैछौँ। चिप्पीढुङ्गा जाँदै गर्दा होइन मान्छेको भिड पनि छ अलिअलि, र पानीले एकदमै हामीलाई चाहिँ हप्याक हानिदियो क्या है। पानी परिरहेको छ रिमीझिमी रिमीझिमी होइन, त्यही पनि यसो सानो मिनी भ्लग बनाउँ त भन्ने हेतुले चाहिँ मैले चाहिँ फोटो खिचिरहेको छु होइन। देख्न सक्नुहुन्छ सर र यस्तो झिलिमिली छ कि फेरि होइन, मेन सिटी हो होइन चिप्पीढुङ्गा फेरि पोखराको। को को आउनु भएको छ र बाबुले चाहिँ पानी कतिको परिरहेको छ भनेर यस्तो चेक गरिरहेको छ होइन। जाँदैछौँ सर र ट्याक्क बुढी र म। बुढीलाई फेरि नदेखाउनु न मलाई लाज लाग्छ कि भन्दैछ बुढीले होइन। सो पोखरा ट्रेड मल अगाडि है तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ पोखरा ट्रेड मल। हामी फेरि मनले आँटेपछि पानी परे नै परोस् होइन, जे परे नै परोस्, ट्याक्क 11 नम्बर स्टार्ट गर्ने हिँडिहाल्ने हो कि होइन। 11 नम्बर बाइकमा कुद्छौँ हामी फेरि जाँदैछौँ बुढाबुढी, के गर्ने होइन, कहिलेकाहीँ यसो सपिङ पनि गर्नु पऱ्यो नि त। आज चाहिँ अलि पानीले ल्याङ हानेको गाइजहरू, हिलो फट्किरहेको छ होइन, छाता उड्नु परेछ है। हामीले केही उद्देश्य देख्ने बित्तिकै यस्तै पानी पर्ने केले टोलाउने होइन। सो हामी चाहिँ फाइनल्ली विशाल बजारभित्र छिर्यौँ है, ट्याक्क लाएर चाहिँ विशाल बजारमा छिरेको छौँ। एकजना बाबु दौडिनु भएको छ किन हो खै, ट्याक्क लाएर चाहिँ हेर्दैछौँ। यहाँ अगाडिबाट चाहिँ कुन चाहिँमा जाने कुन चाहिँ सपमा जाने भनेर बुढीले नै सोध्दैछ, टोलाइरहेछ। मैले ह्या हिँड न जुनमा गयो भने जाऊँ एउटामा जाउँ भनेर चाहिँ ट्याक्क अब हामी जाँदैछौँ। फाइनल्ली गइसक्यौँ होइन। यहाँ लुङ्गी पनि ट्याक्क अब बुढीले चेक गर्दैछिन्। लुङ्गी किनियो सातो त जति, यो चाहिँ घरतिर पठाउनको लागि हो। सो दिदीले प्याक गर्दै हुनुहुन्छ, ट्याक्क लुङ्गी किन्यो। बुढी हाँस्दैछ के भन्दा मक्ख परेर होइन। त्यहाँबाट ब्याक भयौँ। अनि हामी चाहिँ ल अब चाहिँ के गर्ने त, जाडो छ बुढी मोमो खाऊँ न भन्ने सल्लाह भयो। अनि ट्याक्क मोमो मगाइयो, सुप ट्याक्क पहिला चाहिँ सुप आयो अनि सुप खाँदैछौँ बुढाबुढी। बुढीले नै सुप खाँदैछ। सो हाम्रो खाजा पनि आयो, आजको ब्रेकफास्ट पनि आयो। आजको ब्रेकफास्ट यता ट्याक्क सक्ने अनि घर जाने नि त्यो गरी।